नमस्ते, आजको भिडियोमा मैले तपाईलाई 7वटा गुप्त कुरा, गोप्य कुरा जो अरूलाई बताउनु हुँदैन, समाजमा साथीभाइलाई, नातेदारलाई, कसैलाई पनि गुप्त राख्नुपर्छ। यी 7वटा कुरा किन? यो कुरा तपाईले साझा गर्दै जानुभयो भने तपाईलाई धोका हुन सक्छ, तपाईको आत्मिक शक्ति घट्छ, आध्यात्मिक ऊर्जा घट्छ, तपाई एनर्जी लेस हुँदै जानुहुन्छ, रोग व्याध, गरिबीपन, शोक पीडा, नकारात्मक एनर्जी तपाईमा आउँछ। यसले तपाईको जीवन सोचे जस्तो बन्दैन। त्यस्ता कुरा जो गोप्य हुनुपर्छ त्यो हजारौं वर्ष अगाडिदेखि नै ऋषिमुनिहरूले, साधु सन्तले भनेका थिए। आध्यात्मिक रहस्य चाहिँ कुनैमा मनोवैज्ञानिक रहस्य र कुनैमा वैज्ञानिक रहस्य छ। यो 7वटा कुरा देख्दा सिम्पल साधारण लाग्छ, तर तपाईले आजदेखि यिनलाई गुप्त राख्ने अभ्यास गर्नुहोला भनेर म निवेदन गर्छु। कतिपय अवस्थामा मानिसले तपाईलाई दुरुपयोग गर्न सक्छ, तपाईलाई प्रयोग गर्न सक्छ, डिभोर्स हुन सक्छ, तपाईलाई धोका दिन सक्छ, धेरै खालका समस्याहरू आउन सक्छ जीवनमा। जीवन तपाईले कहिलेकाहीँ सोच्नुहुन्छ नि, सोचे जस्तो नभएको फिल हुन्छ नि, त्यसमध्ये धेरै कारणमध्ये यो 7वटा कुरा तपाईले सेयर गर्नाले पनि त्यस्तो भएको हुन सक्छ। यसलाई सतर्क बनेर सुन्नुहोला, बुझ्नुहोला र आफ्नो जीवनलाई व्यवहारिक रूपमा प्रयोग गरेर आफ्नो जीवनलाई बेहतरिन क्वालिटी र हाई स्ट्यान्डर्ड बनाउन सक्नुहुन्छ। लागौँ पहिलो कुरातर्फ। पहिलो, अरूलाई सेयर गर्न नहुने गुप्त चिज हो भुल, गल्ती वा कमजोरी। हेर्नुहोस्, तपाईले आफ्नो जीवनमा पास्टमा, विगतमा केही भुल गर्नुभएको छ, केही गल्ती गर्नुभएको छ, केही कमजोरी गर्नुभएको छ, त्यो तपाईभित्र इमोसन बनेर बसेको हुन्छ, भावना बनेर बसेको हुन्छ। त्यसलाई कति बेला व्यक्त गरौँ भन्ने हुन्छ। तपाईलाई लाग्न सक्छ त्यो कसैलाई व्यक्त गरेमा म हल्का हुन्छु भनेर, तर यो एउटा के हो भन्दा मनोवैज्ञानिक डर हो र नकारात्मक ऊर्जा हो। विश्व ब्रह्माण्डको नियम के छ, आध्यात्मिक नियम के छ? जे बाँड्यो त्यही बढ्छ, जे अरूलाई ज्यादा दिनुहुन्छ, बढी दिनुहुन्छ, त्यही फर्केर तपाईमा आउँछ र त्यही एनर्जीले तपाईको व्यवहार, भावना, बानी, संस्कार बन्छ। त्यसैले तपाईले कसैलाई आफ्नो गल्ती वा कमजोरी बताउनु भएको छ भने त्यो व्यक्तिले, त्यो ग्राहकले, त्यो ग्रहणकर्ताले, त्यो श्रोताले तपाईलाई कमजोरी व्यक्तिको रूपमा नै बुझ्ने गर्छ। हुन सक्छ तपाईले यी कुराहरू कुनै मेन्टर छ वा सल्लाह दिने, सुझाव दिने र मार्गदर्शन प्रशस्त गर्ने दक्ष प्रोफेसनल छ भने उसलाई बताउनु अलग कुरा हो, प्रोफेसनललाई। बाँकी गल्ती, भुल र कमजोरीलाई याद गर्नुहोस्, नोट गर्नुहोस्, नबताउनु होला। गल्तीबाट, कमजोरीबाट सिक्ने हो। Learn by mistake, do the right action and get success भन्छ। त्यसलाई तपाईले सफलताको लागि एउटा सिँढी मान्नुहोस् अनि त्यही गल्ती, कमजोरी, भुललाई रिपिट नगर्ने गरी अगाडि बढ्नुहोस्, लाइफ राम्रो हुन्छ। दोस्रो कुरा भनौँ, दोस्रो कुरा अरूलाई सेयर गर्न नहुने के हो भने तपाईको आफ्नो वित्तीय स्थिति। वित्तीय स्थिति भनेको तपाई कति धनी हुनुहुन्छ, तपाईसित कति सुन छ, तपाईको आम्दानीको स्रोत के हो, तपाईको आर्थिक स्थिति अरूलाई बताउनु भयो भने यसले अरूमा इगो पैदा गर्छ। इगो नेगेटिभ इमोसन्स हो। एनर्जी भनेको प्रवाह भइरहेको छ, धन पनि एनर्जी हो। धन एनर्जी भएको हुनाले यो बगिरहेको छ, यसलाई प्रवाह हुन दिनुपर्छ। तपाईले धनको बारेमा, आफ्नो वित्तीय स्रोतको बारेमा असम्बन्धित ठाउँमा अन्य व्यक्तिलाई बताउनु भयो भने मनी एनर्जी ब्लक हुन्छ। यो युनिभर्सल नियम हो। प्राचीन अवस्थामा हेर्नुभयो भने ऋषि मुनिहरूले, तपस्वीहरूले, योगीहरूले पनि इभन दान समेत गुप्त गर्थे। अरू कुरा छोडौँ न, दान समेत उनीहरूले कसैले थाहा नपाउने गरी गर्थे। यसको रहस्य नै यही हो। त्यसकारणले तपाईले विश्व ब्रह्माण्डसित सूक्ष्म कुरा गर्न सिक्नु राम्रो हुन्छ। यदि तपाईको लाइन आन्तरिक लाइन वा मनभित्रको शक्ति जो करिब 90 देखि 95% शक्तिशाली छ, यो अवचेतन मनको भाषा, यो आध्यात्मिक क्षेत्र, तपाईभित्रको एउटा अद्भुत संसार जो बाहिर आँखाले देखिने संसारभन्दा धेरै शक्तिशाली छ, त्यो पराभौतिक मेटाफिजिकल एनर्जीको कुरा हो यो। त्यस कारणले पनि यतापट्टि तपाईँको अध्ययन छ भने तपाईँले चुम्बकले चाहिँ खिच्नु भएको छ यी कुरा, यो अध्ययन छैन भने नयाँ नौलो लाग्न सक्छ। त्यस कारणले यसलाई बुझ्दै आफ्नो जीवनमा अभ्यस्त हुनुभयो भने घाटा केही पनि छैन, राम्रै छ, फाइदा नै छ। ऋषि न्यौपाने च्यानलमा यस्ता अन्य भिडियो पनि छन्, हेरेर फाइदा लिनुहोला। लागौँ तेस्रो पोइन्टतर्फ, पारिवारिक गोपनीयता। ख्याल गर्नुहोस्, मेरो श्रीमती यस्तो छ, मेरो श्रीमान यस्तो छ, बालबच्चा यस्ता छन्, उनीहरूका बानीहरू, कमजोरीहरू अन्य व्यक्तिलाई बताउनुहुन्छ तपाईँले। तपाईँको परिवारमा विचार मिल्दैन, त्यो नमिलेका विचार, ती द्वन्द्वलाई अर्को व्यक्ति समक्ष बताउनुहुन्छ भने तपाईँ जस्तो कमजोर व्यक्ति अर्को कोही पनि होइन। तपाईलाई एकछिन आनन्द लाग्ला, एकछिन मजा लाग्ला। किन? किनकि तपाईभित्र सप्रेसन छ, डिप्रेसन छ, परिवारको झमेला छ, कहाँ गएर पोखौँ भन्ने त्यो भावनात्मक कुण्ठा हुन्छ, भित्र गाँठो परेको हुन्छ। गाँठो पुग्दा एकछिन मजा आउँछ, तर पोखियो कहाँ फोकेर, त्यो गाँठो फुकियो कहाँ भन्ने कुरा हुन्छ। नर्मल्ली अहिलेको मानिसहरूमा उच्च नेगेटिभ सोच छ अत्यधिक, यो मैले बताएको छैन।
साइकोलोजिकल रिसर्चले बताइसकेका छन्, 90 देखि 95% इन the world. तपाईँले त्यो व्यक्तिलाई यो कुरा बताउँदा उसबाट नेगेटिभ एनर्जी पैदा हुन्छ। हेर्नुहोस्, एनर्जीको भाषा बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँको वरिपरि अहिले हावा छ नि हजुर, प्रकाश छ नि, हो, यही अग्नि, वायु, आकाश, पृथ्वी, जल जस्तै यो एनर्जी लगातार 24 घन्टा भाइब्रेन्ट भइरहेको छ। तपाईँले दिएको सोच, शक्ति, सङ्कल्प अर्को व्यक्तिमा पुग्छ र उसबाट क्रिएट हुन्छ। What and how you give that return back to you, त्यो पनि कति धेरै गुणा। त्यस कारणले तपाईँको परिवारको बारेमा उनीहरूले सुन्दा तपाईँलाई सहानुभूति त देला, तर नेगेटिभ एनर्जी पैदा हुन्छ, इगो पैदा हुन्छ उनीहरूबाट। त्यसले कहिले पनि समाधान हुँदैन। समाजमा सबै व्यक्ति राम्रा र सकारात्मक हुँदैनन्, यो सत्ययुग पनि होइन। त्यस कारणले तपाईँले कसलाई बताउँदै हुनुहुन्छ त्यो उच्च आध्यात्मिक पराकाष्ठाको धेरै उच्च आत्मा हो त? डेफिनेटली तपाईँको जीवनमा सहानुभूति दिने धेरै हुन्छन्, तर एक्ज्याक्टली तपाईँलाई पर्दा जीवन दिने कम हुन्छन्, 100% निस्वार्थ सहयोग गर्ने कम हुन्छन्। तपाईँले तपाईँलाई जो माया गर्नुहुन्छ भने यदि तपाईँ आफूभित्रको हिडन पोटेन्सियलमा बाँच्नु भएको छ भने यदि तपाईँले परिवारका कुरालाई केवल चार पर्खालभित्र राख्ने बानी गर्नुपर्छ। परिवारमा विचार सबैको मिल्दैन, यसलाई तपाईँले कार्मिक एकाउन्टको रूपमा बुझ्नुपर्छ। यो कार्मिक एकाउन्ट पूर्वजन्मदेखि आएको, यसमै मिलान गर्नुपर्छ। अहिले तपाईँले जति यसको हिसाब बढाउनुहुन्छ त्यति कैयौँ जन्ममा यो सर्दै जान्छ। यो आध्यात्मिक रहस्यको कुरा हो। केवल तपाईँले यति बुझ्दा हुन्छ, म जे दिन्छु त्यही एनर्जी कैयौँ गुणा फर्केर आउँछ। यसले समाधान गर्दैन, यसलाई थप द्वन्द्वमा लैजान्छ। परिवारका गोप्य कुराहरू, उदाहरणको लागि तपाईँको श्रीमती कति बेला सुत्नुहुन्छ, कति बेला उठ्नुहुन्छ, कति बेला कहाँ जानुहुन्छ, वा तपाईँको श्रीमान कहाँ बस्नुहुन्छ, वा तपाईँको श्रीमान राति कति समय रेस्टुरेन्ट, क्याफे वा बारमा बस्नुहुन्छ उदाहरणको लागि, वा विशेष गोप्य बानीहरू तपाईँले आफ्नो नजिकको साथी भनेर खोल्नु भएको छ नि, त्यही नजिक मानेको साथी एक दिन तपाईँको लागि दुश्मन बन्न सक्छ। याद गर्नु, संसारमा कोही पनि व्यक्ति गहिरेर हेर्दा तपाईँको रियल निस्वार्थ आफ्नो हुँदैन। को बाहेक? एक तपाईँ, दुई भगवान बाहेक। त्यसैले समझदारी र स्वीकृति, एक्सेप्टेन्स सबैभन्दा ठुला हतियार हुन्। याद गर्नुभयो, पारिवारिक गोपनीयता बाहिर भन्ने चिज होइनन्, या त सोसल मिडियामै पोख्ने कुरा हुन्। बुझ्नुभयो नि? लागौँ चौथो पोइन्ट, जो तपाईँले अरूसित, समाजसित, साथीभाइसित, दाजुभाइ दिदीबहिनीसित, नातेदारसित भन्नु हुँदैन, साझा गर्नु हुँदैन, त्यो हो भय। भय भनेको डर। तपाईँ के चिजमा तपाईँको भय छ, ज्यादा डर छ, त्यो भयको इमोसन, त्यो भयको भावना, त्यो त्रासको भावना, त्यो भयको भाइरस अन्य व्यक्तिलाई साझा गर्नु हुँदैन। भयलाई तपाईँले दुई तरिकाले बुझ्नुहोला। डरलाई, फोबियालाई एक व्यक्त नै गर्नु पर्यो, सक्नु भएन तपाईँले साइकोलोजी, साइकियाट्रिक वा प्रोफेसनल डक्टरसित बताउने हो, जसबाट समाधान हुन्छ। दुई, भयको बारेमा अरूलाई बताउँदा उनीहरूले त्यसको नाजायज फाइदा लिन्छ। तपाईँलाई त्यही भयभीत व्यक्ति पर्सनालिटीको रूपमा बुझ्छ। संसारका लाखौँ करोडौँ पशु पन्छीहरूले कहिले पनि भयलाई भययुक्त भएर 24 घन्टा हिँड्दैनन्। उनीहरू शक्तियुक्त भएर हिँड्छन्, उनीहरू कन्फिडेन्ट भएर हिँड्छन्। या कमिला, माउरी वा जङ्गलको कुनै पनि पशु पन्छी। हामी त मानव हौँ, श्रेष्ठ प्राणी। त्यसैले तपाईँले भएको बारेमा अरूलाई बताउँदा 10 मिनट खर्च गर्नुभयो, आधा घन्टा खर्च गर्नुभयो, तपाईँ वरिपरिको वातावरणमा भएकै भाइब्रेसन क्रिएट हुन्छ, ऊर्जा क्रिएट हुन्छ, तपाईँको आभा मण्डल भयभीत हुन्छ। यो नेगेटिभ ऊर्जा हो। नेगेटिभ ऊर्जाले नेगेटिभ इमोसन संसारभरिबाट खिचेर लिएर आउँछ। You are like magnet. तपाईँको आत्मा म्याग्नेट जस्तै हुन्छ, चुम्बक जस्तै हुन्छ। यसले भावना, विचार, सङ्कल्पलाई शक्तिको रूपमा ग्रहण गर्छ। मानव अमेरिकाबाट डायल गरेको मोबाइलको तरङ्ग सेकेन्डभरमै Japan, Australia, Canada, Nepal, India कहीँ पनि पुग्न सक्छ। योभन्दा धेरै पावरफुल हाम्रो विचार हुन्छ। विचारको फ्रिक्वेन्सीलाई तपाईँले ख्याल गर्नुभयो भने पोजिटिभ एटिच्युडको डेभलप गर्नको लागि पनि भय अरूलाई बताउनु हुँदैन। अर्को पाटोबाट हेर्नुहोस्, भय भनेको तपाईँलाई साइकोलोजिकली अझै स्ट्रङ बनाउनको लागि आएको म्यासेज हो। यसको सन्देश के हो? भयलाई बुझेर अध्ययन गरेर भयमा नअड्किराख, यसलाई विजयको श्रृङ्खलामा, सफलताको श्रृङ्खलामा अगाडि बढाऊ भनेर त्यो युनिभर्सल म्यासेज आएको हुन्छ। भय बुझ्नुभयो, भय आउँछ परीक्षाको लागि, परीक्षा आउँछ पास गर्नको लागि, पास भइन्छ प्राप्तिको लागि, प्राप्ति हुन्छ समृद्धिका लागि। This is most important part of your life. त्यसैले भय तपाईँको साथी हो। कस्तो साथी? अति गुप्त साथी। आफूले यसलाई बुझ्ने, पोजिटिभ रूपमा अगाडि लैजाने। अर्कोतिर भयको बारेमा अर्कालाई बताउँदा तपाईँको आत्मबल घटिराखेको हुन्छ।
गोप्य राख्नुपर्ने अर्को कुरा हो शक्ति। तपाईँले शक्तिलाई बेलामा मात्रै प्रयोग गर्नुपर्छ, तर सार्वजनिक गर्नु हुँदैन, अरूलाई व्यक्त गर्नु हुँदैन। शक्तिलाई तपाईँले सोसल मिडियामा राख्ने चिज पनि होइन। तपाईँले जङ्गलको बाघलाई, सिंहलाई कहिले पनि शक्ति प्रदर्शन गरेको देख्नु भएको छ? 24 घन्टामा उनीहरूलाई चाहिँदा मात्रै शिकार गर्छ, अरू बेला उनीहरू शान्त हुन्छन्। हामीले पनि शक्तिलाई केवल प्रोडक्टिभिटीको लागि, सृजनशीलताको लागि प्रयोग गर्ने हो। यो प्रदर्शन गर्ने, देखाउने चिज होइन, सार्वजनिक गर्ने चिज होइन। यसले तपाईँलाई अहङ्कारी व्यक्तिको रूपमा प्रमाणित गरिदिन्छ। अहङ्कार गीताको काम, क्रोध, लोभ, मोह, अहङ्कार अन्तिम खतरनाक हो। सुरुको र अन्तिमको अति खतरनाक हुन्छन्। यो के हो? नेगेटिभ ऊर्जा हो, यसलाई विकर्म भन्छ। त्यसैले तपाईँ शक्तिशाली हुनु जरुरी छ, तर म शक्तिशाली छु भनेर बाटो, पुल, ट्रेन, प्लेन, बस, सडकमा कहीँ पनि देखाउनु पर्ने चिज होइन। I suggest you don't try to prove, try to improve. अब हामी छौँ छैठौँ बुँदामा। सिक्स्थ पोइन्ट हो अपमान, पतन र फेलका घटना तपाईँले बताउनु हुँदैन। अपमान, पतन र फेल हेर्नुहोस्, तपाईँ आफ्नो जीवनमा पास्ट लाइफमा हेर्नुहोस्, कहीँ पतन भएको हुन सक्नुहुन्छ, कहीँ फेल भएको हुन सक्नुहुन्छ, कहीँ कतै तपाईँ अपमानित भएको हुन सक्नुहुन्छ, तर त्यो तपाईँले अरूलाई बताउनु हुँदैन। कसैले तपाईँलाई अपमान गर्यो, अर्कोलाई बताउँदा तपाईँलाई आन्तरिक रूपमा एकछिन मजा लाग्छ, तर यो नेगेटिभ इमोसन्स हो। संसारको विश्व ब्रह्माण्डीय ऊर्जामा तपाईँले गलत फ्रिक्वेन्सी सम्प्रेषण गर्दै हुनुहुन्छ, त्यसबाट नेगेटिभ ऊर्जा आउँछ। त्यसैले अपमानलाई तपाईँले शक्तिमा परिणत गर्ने कला सिक्नुपर्छ। पतन वा फेल जो समाजले तपाईँलाई एउटा ट्याग लगाइदिएको छ, एक्चुअली त्यो हुँदैन, तर पनि समाजको परिभाषामा त्यो फेल, असफलतालाई तपाईँले एउटा जीवनको स्ट्रगलको, सङ्घर्षको, जीवन जिउने कलाको एउटा अपरिहार्य बाटो, यात्रा सम्झिनुपर्छ। त्यो डेस्टिनेसन होइन, त्यो लास्ट फाइनल कुरा पनि होइन। तपाईँको ध्यान, तपाईँको फोकस भनेको सफलतामा, ऊर्जामा, सङ्घर्षमा हुनुपर्छ, न कि पतन, कमजोरी र फेलमा। यो सेयर गर्नु भनेको के हो? तपाईँ आफू पनि पतन हुनु हो, आफू पनि थप कमजोर हुँदै जानु हो। लागौँ सातौँ, last but not the least, अति महत्त्वपूर्ण कुरा। तपाईँ यहाँसम्म आउँदा पनि लाइक गर्नु भएको छैन, प्लिज लाइक गरिदिनुहोस्, भिडियो अरूलाई सेयर गरिदिनु भयो भने अरूलाई पनि यसले राम्रो प्रेरणा दिन्छ। संसारको कसैलाई यो भिडियो उपयोगी हुन सक्छ। तपाईँद्वारा बाणीको भिडियोले उनीहरूको जीवनमा सकारात्मक परिवर्तन आउँछ भने त्यसको पुण्य तपाईँलाई पनि मिल्छ। प्लिज सब्सक्राइब टु। सातौँ पोइन्ट हो, ईश्वरलाई मात्रै बताउनुहोस्, भगवान्लाई मात्रै बताउनुहोस्, तपाईँले मात्रै बुझ्नुहोस्, कागजमा कोर्नुहोस्, निकै ध्यान दिएर त्यसमा मोटिभेटेड हुनुहोस्, डेडिकेटेड हुनुहोस्, तर मान्छेलाई नबताउनुहोस्। लास्टमा थाहा होस् मान्छेलाई, अन्तमा थाहा होस्, सुरुदेखि तपाईँले सङ्घर्ष गर्ने यात्रामा थाहा नहोस्। त्यो हो तपाईँको लक्ष्य र योजना। धेरैलाई लाग्छ लक्ष्य र योजना बताउनुपर्छ, होइन। तपाईँले लक्ष्य राख्नुभयो, गहिरो अध्ययन गर्नुहोस्, त्यो लक्ष्यलाई सेट गर्ने तरिका। अहिले त तपाईँले न्युरो साइन्स, साइकोलोजी अनेक विधाहरू पाउनुहुन्छ, सजिलै तपाईँले कोर्स गर्न पाउनुहुन्छ। गोल सेटिङमा गडबड छ कि त्यो हेर्नुहोस्। अनि योजना कसैलाई पनि बताउनु हुँदैन। लक्ष्य र योजना सफलता भइसकेपछि मात्रै दुनियाँले थाहा पाउन् तपाईँ कति पावरफुल हुनुहुन्छ भन्ने कुरा। त्यसो त दुनियाँको लागि पुष्टि गर्ने चिज होइन सफलता भनेको। तपाईँ आफू कति खुसी हुनुहुन्छ, कति मोटिभेटेड हुनुहुन्छ, कति तपाईँ आन्तरिक रूपमा आफूले आफूलाई एनर्जाइज फिल गर्नुहुन्छ। 24 घन्टामा विपरीत परिस्थिति हुँदा पनि तपाईँभित्रको आन्तरिक शक्ति कति स्टेबल रहन्छ, मनको शक्ति तपाईँको विपरीत परिस्थितिमा पनि उत्तिकै कतिको स्टेबल रहन्छ। अझ भनौँ, असफलतामा पनि, धनको अभावमा पनि मनको शक्ति लगातार रहिरहन्छ। यो तपाईँको इन्टरनल हिडन पोटेन्सियल हो। तपाईँले यसलाई इन्हान्स गर्न सक्नुहुन्छ, बुस्ट गर्न सक्नुहुन्छ, एनर्जाइज गर्न सक्नुहुन्छ र एक्सप्लोर पनि गर्न सक्नुहुन्छ। विश्व ब्रह्माण्डलाई ऊर्जा दिइराख्नु, सोचको, सङ्कल्पको, विचारको ऊर्जा। के को ऊर्जा? म यो योजनामा प्रतिबद्ध छु, डेडिकेटेड छु, यो योजनाको स्ट्राटेजी प्लानिङ कम्प्लिट मेरो गुड स्ट्रक्चरमा छ। त्यसको तपाईँले आन्तरिक संवाद गर्नुहोस्, इन्टरनल टक, त्यो क्वालिटी होस्, प्रोडक्टिभ होस्, क्रिएटिभ होस्। यो 7 चिजलाई तपाईँले फेरि एकचोटि राम्रोसित अध्ययन गरेर बुझेर अभ्यास गर्दै जानुहोस्। यी चिज तपाईँले आन्तरिक रूपमा सूक्ष्म रूपले अध्ययन, अनुसन्धान र प्रयोग गर्दै रिजल्टलाई, परिणामलाई आफ्नो हातमा ल्याउनुहोस्। मेरो अध्ययन मेहनत तपाईँको जीवनको समृद्धिका लागि हो। तपाईँको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, भौतिक समृद्धि र ग्लोबल एवं युनिभर्सल ह्याप्पिनेस मेरो चाहना हो। तपाईँको खुसी, शान्ति, आनन्द र समृद्धिको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियोमा हामी लगातार कनेक्टेड हुनेछौँ। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। Thank you.